सबैजनालाई welcome back to my channel. म चाहिँ अब हिँड्न लागेको 6 बजेर 41 मिनट गएपछि 7 बजे भेटेर हामी आज जाने भन्ने कुरा भएको थियो। अब शामको समयमा भेट्ने हिजोको ठाउँमा। हिजो राइड गएको, बाइक पुरै लेले भएको छ, बाइक पनि यहाँ छ, ए चिटिक्क छ। म चाहिँ अब रेडी हुँदैछु, अब रेडी भएर गइहाल्नु पऱ्यो। 7 बजे भेट्ने भने अब अलिकति रेडी हुँदा ठिकठाकै हुन्छ। बाइक पनि हल्का अन गरेर छोड्नु पऱ्यो तताएर, अनि त्यस पछाडि गएर सरेर गयो हुन्छ। स्टोरेजहरू पनि धेरै छैन, हिजोको भिडियो टन्नै छ, त्यसले गर्दाखेरि धेरै स्टोरेज छैन। त्यति धेरै त भिडियो गर्दिनँ होला बाटोमा, अलिअलि सानोतिनो सानोतिनो मात्रै गर्छु, सकिया जति स्टोरेजले भ्याए जति। त्यही हो, अब धेरै कुरा के गर्ने, सिधै खोरा खाएँ। आधा हातहरू पुरै काटे मेरो यस्तो यस्तो भएर है। ल अब एकैचोटि अहिले भेटौँ ल बाइकमा। हामी जानु त जम्मा दुईजना मात्र हो, धेरै त होइन, दुईवटा बाइक हिजोको एमटी र म मात्र, अरू त होइन। अहिले भेट हुन्छ अनि कुरा गरौँ है त। ल केटा म चाहिँ अब हिँडेको, बाइक रेडी छ, पछाडि ऱ्याङकोट पनि बाँधेको छ। आज चाहिँ पानी पर्ला जस्तो छ नि त मौसम, त्यही भएर ट्याक्क ऱ्याङकोट लगाएको छु, गइरहेको छु। हिँड्ने त 7 बजी हिँड्ने भनेको, टाइम त धेरै भइसक्यो। हाम्रो केटो भर्खर आएर 7:30 भएछ, अब हिँडेको म। ल ठिक छ, यो हो मैले मगाएको दराजबाट, तर राम्रो रहेछ, नहल्लिने खाले ट्याक्क। अब यसको लागि एउटा माइक चाहिँ चाहियो, वायरलेस माइक हुन्छ कि के हुन्छ, अब यो त छैन मसँग। यता गइदियो ट्याक्क झोर कट्यो हामी चाहिँ। अब म त यो बाटोमा भिडियो नबनाएको क्या, अस्ति त्यो बाल्छी जाँदा नि यही बाटोको भिडियो हो, लगभग 80% बाटो अस्ति बाल्छी जानेकै रहेछ, त्यही भएर म बाल्छी जाने बाटोसम्म खासै भिडियो बनाउँदिनँ, एउटै बाटो के धेरै देखाइरहने। ट्याक्क झोर आइपुग्यो, अब चाहिँ झोर हुँदै नुवाकोट हुँदै जाने हो जाँदा हामी। आज त स्याटरडे भएर होला जताततै मान्छे मान्छे, खतरा बादल आइरहेको छ सर, दिन चाहिँ शीतल भएर पानी पऱ्यो भने मात्रै झ्याउ हो, नत्र यतिको त ठिकै छ, घाम लागेन, आनन्दको दिन भइरहेको। अब यहाँ माथि हल्का एउटा चेकिङ हुन्छ, खतरा बाटो उस्तो लगाएर आमा। त्यही भएर पुलिसको बिच छ। अब स्याटरडे भएर होला आमा मान्छे त यताततै छ त। आमा तलतिर त बवाल देखिरहेको त, हेर्न सब आउँछ राइडरै राइडर छ क्या, बाइकै बाइक आएको सबजना। त्यो झरना नि मजाको भएछ, पानी पर्ने मौसममा त झरना ठुल्ठुलो हुने क्या। ओए यहाँ त बल बल देखिरहेको त, ठुलो भएछ यो झरना नि, यो पनि ठुलो भएछ, यो पनि ठुलो भएछ। एकछिन यहीँ बस्यौँ, हाम्रो एमटी बोयलाई कुर्दिउँ, अनि सँगै जानु पर्ला। ठुलो छिटो सिन देखिन्छ हौ यहाँबाट छ अरे 14 किलोमिटर। आमामामा यहाँ त बवाल छ त, कस्तो बवाल देख्यो यहाँबाट। जाने त यहाँबाट झर्ने त जाऊँ हिँड।
सुनाउँदैछु एउटा कथा, पोख्न चाहन्छु सबै मेरो व्यथा,
बाटो त बवाल भएर आएको, आज दिन चिसो भएर होला पुरै हुस्सो लाग्यो माथि माथि, बादल माथि हिँडे जस्तो फिल भइरहेको।
सुनाऊ सुरुवात खोज्न सुरु गरे आँसुको सागर तरी, तर थाहा नै छैन सुनाऊ कसरी।
पुरै हुस्सो लाग्यो त सर। यहाँ सानो मन्दिर रहेछ, गएर जाउँ। आज मैले चिया नै खाएन यार बिहान, सेट, त्यही भएर खुल्दुल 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 भइरहेको, कस्तो के नभए के नभए फिल भइरहेको थियो। चिया नखाएर रहेछ नि त्यस्तो भएको। मेरो अगाडिको ब्रेकै गयो, हातको पुरै हान्नु पनि छैन, यति मात्र। यो ठाउँ फेरि मलाई बबाल लाग्छ क्या, यो बाटो चाहिँ यहाँनिर यहाँ कस्तो दामी लाग्छ यो बाटो।
सुनाउँछु कसरी भनौँ के छ मनभित्र, न कुनै शब्द पाइरहेछु, न त कोर्न सक्छु म चित्र, भन त धेरै कुरा छ।
बल्ल सक्यो एउटा झरेर, घाम पनि टिकट चल्किन थालिहाल्यो। अब त गर्मी गर्मी फिल हुन थालिछ अब। ओए कत्रो गाह्रो हौ साइको माया बुढा। म यहाँ पहिला जिराफी जमानामा आएर यहाँ यो लेफ्टतिर गयो भने चाहिँ बस्ती पुग्छ, बस्ती जाने हो। यता गयो भने सिधै गयो भने चाहिँ अब त्यही हो बाजेतिर हामीलाई टिका बाटो। बाटो त यो पनि ठिक हो, तर अलि लामो छ क्या। ओइ टायर नाचेको योभन्दा अब ठ्याक्क त्यो सीतापालाको बाटो गयो भने सजिलो हुन्छ। सीतापालाको बाटो राम्रो पनि छ, छोटो पनि पर्छ योभन्दा। यो नि बाटो राम्रो, तर अलिकति लामो पर्छ क्या यो। गल्तीसम्म त्यो थाङकोटको बाटो झर्नुभन्दा त त्यो बाटो अति खराब छ, थाङकोटको जाम पनि त्यस्तै हुन्छ। बरु कि यहाँबाट कि उताबाट गयो भने सजिलो हुन्छ। कस्तो रातो माटो भएछ यहाँ। गाडी आएको मलाई माथि लाग्यो। यो त गएको अलि हाल्दैन के फरक परेन त, हाल्दा मैले जाग्यो नि यो टक्कै फेरि। ओ यो त कुना कुनै हालेको रहेछ। ऊ सिधै ओ नाच्यो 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 नाच्यो। यस्तोमा क्या नाच्ने मेन चाहिँ पानी हाल्नु अलिअलि हिलो अलिअलि माटो बिजुर भन्दामा पनि हामी अब आमामा आर्मीको ट्रेनिङ हेर्नु, आर्मी खतरा त पुरै ढुङ्गा लिएर हिँड्यो। यस्तो हुन्छ आर्मीको ट्रेनिङ है, यत्तिकै हिँड्न पाइँदैन यिनीहरू। यो सब स्ट्यामिनाको लागि हो क्या, उनीहरूको स्ट्यामिना बढ्छ नि त, थाक्दैन, धेरै महसुस हुँदैन नि त, त्यही भएर क्या यो अलिकति दुःख भनेको के रहेछ बुझोस् भनेर क्या। अलिक बढी गफ हानिदिइहाल्छु मैले, अन्त बाबु र भनेको मैले फेरि उनीहरूको स्ट्यामिनाको लागि हो क्या मेन भनेको। अब यहाँ चाहिँ माथि जानुपर्छ हामी, तर पेट्रोल हालेर जाऊँ होला, म भोलि पेट्रोल हालेर जानु पऱ्यो। फोन पे चल्छ चल्दैन? 800 जान्छ कि है? ए 800 बढी गयो। ए 500 दिने, 800 हालिदिएर 500 दिने कि।
खाजा खाने होइन?
अँ खाम नखाने भन है, लाज नमान।
कहाँ खाने? त्यहाँ अस्ति नै हामीले मोमो खाने ठाउँमा जाने,
मोमो कहाँ खाने मोमो?
माथि खाजा खाने फर्किँदाखेरि
मोमो ए हुन्छ, मैले त जे गर्दा पनि हुन्छ, लाज नमानिकन भन न।
के खाने खाना?
पानी सानी खाने रोक्ने भयो ढुक्क ए ढुक्क।
त्यहीँ गएर रोकौँ म त
यहाँ बाइक आएको छ, कता झप्लाङ्ग भयो, हालत खराब छ यहाँ है। आमामा ऱ्याङ्कोट त पुरै हिल्लै हिल्लै भइसकेछ। डिस्प्याट कत्रो छ हौ, सानो भइसकेर चाहिँ लागि नै गाह्रो मान्नु। पेट्रोल चाहिँ भरिहाल्थेँ मैले ब्यागमा 800को। अब एकैचोटि अब आजलाई सायद धान्छ होला घरसम्मलाई, त्यस्तै गर्ने आएको हेरौँ। अब 9 बजेर 14 मिनट गइसकेछ। तर आज हामी चाँडै आइपुग्यो यार। अस्ति हामी उता भरे फार्म जाँदाखेरि 10-11 बजी त यहाँ आइपुग्छ, 9 लगे 11 होला सायद। अन्त अस्ति केटाहरू चुरोट खाँदै ब्रेक रोक्दै आइरहेको थियो बिस्तारै बिस्तारै भन्दा पनि बाइक चाहिँ दौडा हो आधा घन्टा, तर त्यही पनि धेरै ब्रेक ल्याएको थियो क्या। आज हामी ब्रेकै नलिकन आएको नि त। अब उता त्यो मोहम्मद खानामा गएर बस्ने रे, अहिले त्यहाँ गएर ब्रेक बसेर खाना खाएर जानुपर्छ। अब बाटो दामी छ।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion,
बाइक त ओभर यार, बाबा।
staring down the barrel, waiting for the final gates to open to a new tomorrow.
यहाँ बाइक। हिँड्यो हामी है,
With the motion.
रोक्यो हल्का। हामी यहीँ आएर खाजा खाँदैौँ। अब यता रह्यो क्या, उ जान्दै भेडा फार्म जाँदै पुस्पाङ जाने बाटो यहाँ एउटा सानो गली छ, त्यो गलीबाट छिरेर जाने हो पुस्पाङ। बेत्रावती बजार रे। कहाँ बस्ने?
यहीँ खाने खाजा।
हुन्छ जाम जाने भने कहाँ हो खा उतै हो।
केटा बाइक यहाँ छ, हामी चाहिँ अब खाजा खाएर बसिरहेको। ट्याक्क म चाहिँ चिया खाँदैछु, मोमो खाएको अनि मोमो खाएर अब ट्याक्क चिया खाँदैछु। बबाल घाम लाग्यो अहिले त, पुरै मौसम राम्रो थियो, पानी पर्ला जस्तो भएको थियो, अहिले त घाम लागेर बबाल। भित्र सकेराहरू खाइरह। अब यहाँबाट कति 13 किलोमिटर देखाएको छ, देखाउँछ तर टाढै होला, बाटो कस्तो थाहा पनि छैन। त्यो धेरै मास्तिर अब जाने रोडै मास्तिर हो क्या अरे। यहाँ छ अब सर जान पऱ्यो। अब चेनमा मोबिल छैन, चेक गरौँ पहिला। चेनमा मोबिलै भरिपूर्ण छ अहिलेलाई। बबाल घाम चर्क्यो, अब मास्तिर सर जाने हो। मेरो बाइक यहाँ छ सिटिक्कमा, हाम्रो एमटी यहाँ छ। आएको बाटो यो भइहाल्यो, हामी बसेर खाजा खाएको ठाउँ यो भइहाल्यो सिटिक्कको। अब जाने। तल हो, तलतिर रहेछ, हामी माथितिर आएछ रङ बाटो। अफरोड रहेछ, अफरोड यता चाहिँ। गोप्रो चाहिँ हुनेछ। लड्यो लड्यो। खतरा छिटो छ त्यहाँ त भाइ। खासै हुँदा के नि हुन्न।
अब के जाने?
भड्याङ्गै उड्छ त।
फतै उठ्यो अगाडि।
नम्बर बिगाउँछ बानी हो। ए भाँचेको नम्बर प्लेट। चढाइ बेलाको गियरको समस्या अन्त टेन्सन हुन्छ त फेरि। अस्ति त्यस्तै बिचै भएको थियो। ल उ त भिडियो नगरिकन गरे भिडियो त गर्नुपर्छ कमसेकम।
कन्टेन्ट आइरहेको थियो, लागेन के?
म त बाइकै छोडिदिएँ नि,
अहिले चाहिँ गियर के भयो?
माथि नताने क्या।
बाङ्गो क्या लिभर अलिकति जस्तो लाग्यो, के हो?
कुदे हो क्या माथिको होमस्टे होइन, भङ्गे झरना होमस्टे देखाएको लाग्यो नौलीको स्थल। यता झरना जाने ल अघि हुली हान्दा लड्दाखेरि यहाँ थोरै स्क्र्याच भएछ बाइक, कोत्रो चाहिँ यहाँ थोरै ह्यान्डल ग्रिप स्यात्यो। खोला चाहिँ बबाल रहेछ, आमामा कत्रो हो खोला त। झर्ना घरे नि घरे पुरै बाढीले लगेर यस्तो छ। यता छ हाम्रो बाइक यहाँ चाहिँ सर यता छ है। खोला चाहिँ ठुलो रहेछ, झर्ना त कति कति ऊ छ हौ सानो झर्ना। तर अब मेन झर्ना भने कहाँ भन्दाखेरि चाहिँ यो नि होइन, मेन झर्ना यो हो। ल म हिँड्दैछु, बाइक लडाइहालेँ मैले आज, हुली हान्दा सर्लक्कै फर्किदियो। झर्ना त कति कति यहाँ आज बाइक लडाएँ मैले, पछाडि यस्तो छ है। खोला चाहिँ बबाल क्या, खोला कत्रो ठुलो छ क्या, लास्ट ल खोला। यतिको लागि आज मैले बाइक फालेँ यहाँ, यत्रो दुःख गरी गरी आएको छु। के अरू हुलिया नि भएको बढी माथि उठ्दिरह हो बाइक त, सर्लक्कै माथि उठ्दिरह, फर्ल्याक्कै बाइक डेन्जरै फर्क्यो लड्यो। काभ्रेली सम्झीहरू मैले आज भेटाएँ, यता रहेछ नहिरहेको छ, झर्नामा छौ। यो ग्याङ चाहिँ फेरि पुरै काभ्रेली सम्झी है।
All this coffee, these last few weeks have been exhausting.
झर्ना बाबा छ है पछाडि सब बाइक
I'm lost in my imagination, and there's one thing that I need from you.
कस्तो छ नि हो गाडीहरू नि आनन्दले। हम चले पहाड में नोकरी चले नोकरी गई पहाड में भने अनि यस्तै हो।
Can you come through?
हामी चाहिँ पहाड डाँडा काँडा ठाउँमा आइपुग्यो। मैलुङ भने यो ल झर्ना त कति कति, तर मेन झर्ना चाहिँ सानो रहेछ।
Yeah. And there's one thing that I need from you.
ऊ पारी पनि छ झर्ना, यहाँ पनि छ, जताततै झर्ना, झर्नै झर्नाको गाउँ रहेछ यो।
Can you come through? I might lose my mind. Waking when the sun's down, riding all these highs, waiting for the calm down.
finally Mailung आइपुग्यो। ए जता आयो नि झर्नै झर्ना क्या अब ल, कति हो कति झर्ना त, जति हेऱ्यो नि झर्नै झर्ना।
Walk these streets with me, I'm doing decently, just glad that I can breathe.
ट्याक्क पछाडि बस्ने यता sir खोला झर्ना।
Yeah. I'm trying to realize it's alright to not be fine on your own. Now I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting. I'm lost in my imagination.
माथि जान्छु पऱ्यो, यो बेसमा क्या यो झन् ठ्याक्कै यहाँनिर गएर बस्नु पऱ्यो।
And there's one thing that I need from you.
हो यो ठाउँमा झर्ना ठ्याक्कै यहाँ छ, यहाँ गएर बस्नु पऱ्यो।
Can you come?
एकचोटि ट्राई गर्नु पऱ्यो त्यहाँ जानु सक्छ सक्दैन भनेर। यो बाटो चढ्दै जानु पऱ्यो, माथि गएर बस्नु पऱ्यो। तर सब तल छ, यो तल्लो स्टेप होइन, योभन्दा मुनि भयो क्या, हामी मेन रोड चाहिँ तल हो।
Yeah. And there's one
यो एक स्टेप माथि, यो दुई स्टेप माथि क्या, म यहाँ जाँदैछु क्या माथि।
you.
हेरौँ अब सक्छ सक्दैन।
Can you come through?
बाटो यस्तो छ, ढुङ्गै ढुङ्गाको सहर।
Ain't got much to do. Too old for my hometown.
उहाँ छ केटीकेटीहरू, म यहाँ माथि जान्छु, ट्राई गर्छु।
Went to bed and knew. Couldn't put my phone down.
चिप्लो छैन मात्रै हेर्छु पहिला, चिप्लो छ भने नजाने, चिप्लो रहन्छ भने जाने क्या।
Scrolling patiently. It's all the same to me.
चिप्लो रहन्छ यतिकैमा जान सकिने रहेछ भनेपछि ल म गएँ।
Just faces on the screen. Yeah.
ल फाइनली आइपुगेँ म, मैले भनेको ठाउँमा।
I'm trying to realize it's alright to not be fine on your own.
यहाँ छ है, मैले भनेको ठाउँ, केटाहरू यहाँ छ, road उहाँ हुन्छ, म यहाँ आइपुगेँ। झर्नामा जान्छु है त म।
Now I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting. I'm lost in my imagination. And there's one thing that I need from you. Can you come through?
ठुलो पानी पर्दै आयो, अब जानु पऱ्यो हामी चाहिँ।
And there's one thing that I need from you.
एकछिन रमाइलो गऱ्यो, पानीमा भिज्यो, आनन्दले आयो sir.
Can you come
अघि म यहाँ थिएँ, अहिले पछि उ यहाँ माथि चढेर गएर थिएँ, सबजना चढ्न लाग्यो तर कसैको आँटै आएन, सकेन, सब फर्किन लाग्यो। अहिले हामी मात्रै चढ्यो, म चाहिँ यहाँ गएर बसेको थिएँ क्या यो ठाउँमा।
through? Yeah.
अघि त कोही थिएन, अहिले त मान्छे त आमामामा कति धेरै भएछ।
And there's one thing that I need from you.
हाम्रो बाइक चाहिँ कहाँ छ यार?
Can you come through?
हाम्रो बाइक उहाँ छ हौ पछाडि। हामी चाहिँ अब चटपटे खान लागेको, चटपटे आन्टीको पसलमा चटपटे खाइदिनु लाग्यो, चटपटे। ल बस्ने ठाउँ त यहाँ रहेछ नि त, खतरा हो यो अङ्कल बसिरहने नि रुखमा, खतरा बस्नु ठाउँ छ त्यहाँ। झर्ना मान्छेहरू त कति कति नै आएछन्, शनिबार हो नि, वाइल्ड स्याल मान्छे। हाम्रो चटपटे आयो, चटपटे। अघि खाली थियो, अहिले त बाइककै बाइक भएछ। हामी घर फर्किनु लागेको, 1:13 गएछ। अब फर्केको हेर सर हामी।
केटाको बाइक त उहाँ छेउमा लगाएर सार्दैछ यार, कस्तो छेउमा लगाएर सार्दैछ बाइक, कुन चाहिँ गान्डुको काम हो त। लडेर कोत्री त हाल्यो यहाँ, चित्रिक्क कोत्री हाल्यो लडेर। ल हिँडेको हामी त, हामी यहाँ ठ्याक्क कति बज्यो भन्दाखेरि 1:14 भएछ। अहिले त खाली थियो, हामी आउँदा त अहिले त मान्छे मान्छे। केटी राइडर रहेछ है, यतिको स्कुटर चलाउने भएपछि त भइगयो नि। बचाउ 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 बचाउ। तिमीले धान हाने हो, म त मैले धाने होला भने त। होला अनि मैले एउटै ठाउँ पाउने यार। के पानी पऱ्यो त,
I feel the gravity pull and it keeps me away.
जे गर्दा पनि हुन्छ मलाई। गाइसहरू हामी चाहिँ अब यहाँ निक्लिएको खाजा खाएर कहाँ हो यो सूर्यगढी 5 रे। यहाँ पानी परे परे गर्दा एकछिन बसिन्छ भने पानी रोकेर जस्तो लागेन, त्यही भएर अब हिँडिरहेको हामी। ट्याक्क रेनकोट स्यानकोट लगाएको छु मैले, कलर रेनकोट।
I wanna be weightless in the silence of the night sky.
पानी पऱ्यो GoPro केही भयो नि त हुन्छ त्यही भएर।
I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life
ओ यहाँ त पानी तालिएको भयो नि भयो त पुरै खेतमा त उसको धान रोपिँदैन फेरि यस्तोमा त अब। एउटा खर्च मात्रै भयो, पानी मात्रै
I live my own life in
कत्रो छ त्यहाँ हिलोहरू। आमामा पुरै तरकारी एउटा छ त यहाँ, मान्छेहरू कहाँ ल्यायो तरकारी बेच्न।
कति ल्याएको?
हेलो भने जस्तो लाग्यो बहिनीले। ल हामी चाहिँ माथि आइपुग्यौँ। अब यहाँ चाहिँ खाना बसेको यहाँ जाडो भएर यहाँ पुरै तर यहाँ टक्कै यो छेउमा यो तलबाट आएको है, बवाल देखिरहेको ठाउँ चाहिँ। ए म त कति चाँडो आएछ भनिरहेको त होइन रहेछ, मान्छे मान्छेहरू त्यता चाहिँ। यहाँ हेर्न आरू कति धेरै पायो क्या त्यहाँ फल्यो क्या त पक्कै। को चाहिँ यहाँ तास खेलिरहनु भएको बाजेहरू दिउँसो दिउँसै। ओके गाइजहरू, हामी चाहिँ यहाँ ट्याक्क तातो चाहिँ खाएर निक्लिरहेको। अब चाहिँ डाइरेक्ट घर गएर बसिन्छ। 4 बजेर कमेन्ट पनि गरिसकेछ, पानी पनि रोक्यो, अलि जाडो जाडो भयो, त्यही भएर रेनकोट लगाइदियो फेरि खुलो होला। घाम पो लाग्यो त, बवाल घाम लाग्यो। ओइ त बाटोमा बस्छस् कता? ए सानो भाइ यहाँ छस्, म तेरो ड्याडीलाई भेटेर आएको भर्खरै। त्यहाँको जोस जाँगर आइरहेको मलाई, त्यही भएर मैले बाइक दौडाइरहेको छु अलिअलि भयो नि। यहाँको रमाइलो रहेछ त। ओ दाइ ए केही हुन्न। ओ भाइ लेस फुत्क्यो, ओ भाइ केही छैन, पुरै तल ला होइन, सब तल मात्रै ला।
यहाँ त गर्नु दिन्छ होइन, गर्नु दिन्छ होइन, बोल्न दिन्छ उता, बोल्न दिन्छ त्यहाँ त, बोल्न दिन्छ होइन भाइ।
अँ अँ के हो रे?
देखा त तपाईँहरू जग्गा।
आउँदा आयो तर
आमामा हामी ऊ त्यो बाटो हुँदै आएको तलबाट सरेर। उता गएको हौ, गएको छेउमा सूर्यचौर,
के भन्छ?
सूर्यचौर।
ए हो,
अँ हामीलाई होइन उता गाडीको तर